आज चाहिँ म उता अङ्कलको घरतिर पूजा छ, आज त्यता पूजाको ठाउँ भएकोतिर जाँदैछु। अनि उता अङ्कलसँग भेटघाट नै भइहाल्छ, 2-3 दिन भइहाल्यो भेट नभएको। अनि यतातिर फेरि मौसम लास्टै चिसो छ, डाँडातिर हिउँ परेछ, सबैतिर बादल लागेछ, यस्तो बादलहरू परेछ। एक्लै छु अहिले, बजारसम्म जानु पर्यो। अनि बजारतिर साथी भेटीहरू भने साथीहरूसित जाने, पानी आउने जस्तो नि भएछ। अब जानुपर्ने टाढा हो उतापट्टि, यहाँबाट त्यही 2 घन्टा जति हिँड्नुपर्छ होला। 2 घन्टा जति हिँडेर पुगिन्छ कि भन्ने हो। अनि अब त्यहाँ पुगेर के हुन्छ, अनि त्यसपछि त्यहाँ भाइको, कृष्ण अङ्कलको भाइको व्रतबन्ध छ, त्यसपछि पूजाहरू छ। अनि अब हल्का फुल्का हेल्प पनि गरिदिनु पर्ला त्यहाँ अङ्कललाई। अनि के के हुन्छ त्यहाँ हेरेर अनि हल्का रमाइलो गरेर बेलुकातिर घर फर्किने। अब बजार जानु पर्यो, साथीहरू कोही भेटिन्छ कि साथीहरूसित भेटघाट गर्ने। अनि त्यसपछि साथीहरू भेटियो भने साथीहरूसित अनि साथीहरूलाई लिएर उता जानुपर्छ। अनि अहिले चाहिँ म एक्लै छु, यता मेरो घर माथि साइडमा छ। अनि एक्लै जाँदैछु अहिले जङ्गलको साइडतिरबाट। अनि पछि बजार गएर चाहिँ केटाहरूसित जानुपर्छ। अहिले चाहिँ मस्त घाम लागिरहेको छ यतातिर होइन। यो हाम्रो कृषिको भवन हो, नगरको नगरसभा हल। अनि घाम लागेको छ अहिले चाहिँ। अघि चाहिँ पानी आउने यस्तो भइरहेको थियो धेरै, अहिले चाहिँ क्लियर छ मौसम पुरै। अनि अहिले हिँड्दैछौँ हामी, अहिले अङ्कलकोमा जाने, अनि त्यहाँ गएर अङ्कलसित भेटघाट गरेर फर्किने हो। अहिले चाहिँ हामी यो ठाउँ कहाँ हो दोस्त? हामी अहिले चाहिँ घ्यातिदु नजिक आइपुगेका छौँ। अनि अब अलिकति अब अगाडि जाँदैछौँ हामी। अनि अहिले चाहिँ साथीहरूसित छु म यहाँ, दुईजना साथीहरू छन्। यिनी चाहिँ छन्, यिनी उपेन्द्र भन्ने हुन् यिनी। अलि फेरि क्यामेराले फेरि त्यस्तै साथ छोडिसक्यो कि यहाँ घाम लागिरहेछ। अनि त्यसैले अनि घाममा चाहिँ अलि टल्किएको अवस्था। अनि एउटा यिनी अर्ध पागल चाहिँ अगाडि अगाडि हिँडिरहेछन् क्या, यिनी लालुमती भन्ने हुन् यिनी। अनि हामी चाहिँ हिँडिरहेको छौँ चोकतिर भन्नै पर्दाखेरिमा। अनि अहिले चाहिँ हामी धुलेश्वर नजिक आइपुगेका छौँ।
हेर
यो धुलेश्वर चाहिँ हाम्रो पञ्चकोशी स्थलभित्रै पर्छ एउटा
महत्त्वपूर्ण तीर्थस्थल भन्न।
अनि यहाँ आउनु होला हजुरहरू घुम्न। जे होस् ठाउँ चाहिँ राम्रो छ, अलि विकास अनि अलि सुस्त भए पनि होइन, जे होस् हुँदैछ। अनि अब बाटो कालो बर्ती हुँदैछ। अनि त्यसपछि अनि यता मन्दिरतिर पनि सेवा सुविधा राम्रै छ। त्यसपछि पर्यटकीय स्थल हो घुम्नको लागि।
दारू पाइन्छ, दारू पाइन्छ, दारू पाइन्छ।
अनि फेरि अब हाम्रो फेरि यो दोस्त कस्तो भने दारू खान बौला पुरै होइन, त्यही भएर दारू पाइन्छ भनिरहेको छ। दारू सारू त्यस्तो भन्नुहुन्न, जे होस् लोकल पाइन्छ खानेको लागि। लोकल खाने भएपछि आउनु होला। कोदोको खाने कि हजुरहरूले, त्यसपछि चिनीको खाने कि भातको खानुहुन्छ कि हजुर के को खानुहुन्छ हजुरले त्यो पाउनुहुन्छ।
स्वर बोलेको बसाउने कि नै नेटको लागि यार। ए त्यो ठाउँहरू मुजिन जे हुन्छ हुन्छ नु न।
झुलाइन दाइ यार हो त यस्तै गर्छ अनि मलाई झ्याउ लाग्छ क्या। यस्तो राम्रो राम्रो मैले भिडियो बनाइराखेको छु।
यहाँ तितो
अनि अब झन् राम्रोसित बनाउनु भन्नु छैन, झन् सामान दिने यार।
तितोहरू खान। भिजा आएन भने
यो तिदु हो, यो तिदु यो यतापट्टि माथितिर फलेको। दानाहरू कहाँ छन्, बेपत्तै छन्।
विजय
को विजय, हाम्रो विजय अब एकछिन फोन धरेलु है।
हाम्रो बढी
ओ पूजामा आएर हामी यहाँ पूजामा भिडियोहरू गर्दैछौँ। अनि यतातिर अनि
देखाल्नु। दाइको यता अर्जुन दाइको पनि बनाउने।
होमराज डन हाम्रो रोकै रोक एकछिन।
के अरे भने 10 मिनटको जति त हुन्छ नि।
कस्मिन् मासे कर्तव्यं कस्माबाट समर्पणम् उद्यापनं कथं कार्य किं फलं तस्य वा।
हिँड्दै केटा आफ्नै धुनमा।
ल बाई बाई।
जिन्दगीमा मैले ऱ्याप गाउने छु। ल हामी पूजामा आएर अब यस्तो समय सबैले हिँड्दैछौँ बाटोघाटोमा। जिन्दगीमा युद्ध गर्दै अगाडि बढ्दै म लक्ष्यलाई आफ्नो ठाउँमा राख्दै मौज मस्तीसँग ठाउँ ठाउँ गाउँ। बाइक आफ्नो हुँदाहुँदै हिँडेर जानुपर्ने कस्तो गाह्रो छ नि त हामीलाई पनि, बिना कसैले बुझ्दैन होइन। हिँड्दैछौँ हामी, यस्तो पछाडि मान्छेहरू फोटोसोटो खिचिरहेको छन्, टन्नै मान्छेहरू छन्। अनि त्यसपछि यता पूजा चाहिँ यता लगाइरहेको थियो, त्यो त त्यो पाल देखिएको जस्तो ठाउँमा। अनि हामी चाहिँ हल्का अब काम भनौँ कि बेकाम भनौँ, अब अलि हतार भएर अलि गइहाल्न लागेको छौँ हामी अगाडि गएर काम।
मात्रै होइन, कति हतार छ, कति।
बबाल हतार छ हामीलाई पनि।